रिबा बाबा बाबा शेकेरे मेन्देरे मेरी बोसा कराबा ओरिए साटाला बान्टाला ब्राकाटाला। भन्नुहोस्, प्रभु येशू, मेरा पापहरू क्षमा गरिदिनुहोस्। प्रभु येशू, मलाई छुनुहोस्। येशू प्रभु, तपाईँको अनुग्रह येशूको नाउँमा मेरो जीवनमा रहोस्, मेरो जीवनमा रहोस्। येशू छुनुहोस्, येशू छुनुहोस्। प्रभु, म पश्चाताप गर्छु। मेरो जीवनमा तपाईँको आत्माले कार्य गर्नुहोस्। आमेन। ल, तपाईँ सम्झना तामाङको लागि बोलाउँ म? बोलाउँ नबोलाउँ? ओरिबोबो शान्त उठ्नुहोस् तपाईँ। ओरिबो शान्तालाबा रिबोबो शाकालाबा रिबो शातालाबा। परमेश्वरले मलाई एउटा कुरा बताउँदै हुनुहुन्छ तपाईँको विषयमा। कुरा बुझ्दै हुनुहुन्छ? भनौँ नै, तपाईँलाई एकदमै रिस उठ्ने, एकदम अशान्ति हुने कुरा बुझ्दै हुनुहुन्छ? अनि प्रभुको आत्माले मलाई के कुरा बोल्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ थुप्रै कुराहरू यी दिनहरूमा थुप्रै कुराहरू बिग्रेर गएको छ। कुरा बुझ्दै हुनुहुन्छ? धेरै कुराहरूमा समस्या भइरहेको छ अहिले परिवारमा। यो कुरा तपाईँको जीवनमा म यो कुरा देख्दैछु। कुरा बुझ्दै हुनुहुन्छ? एक प्रकारको एकदम तनाव, एक प्रकारको तनाव, एकदमै एकदमै आलस्य प्रकारको, एकदमै खिन्नता, एकदमै केही कुरा अर्कै प्रकारको गाह्रो, यो प्रकारको तपाईँलाई भइराखेको छ। परमेश्वरले मलाई भन्दै हुनुहुन्छ यो चाहिँ तपाईँको वर्तमान अवस्थामा अहिलेको दिनहरूमा भइराखेको छ। सही भन्दैछु? सही भन्दैछु? ताली बजाउनु येशूको नाममा हालेलुया। जोरले बोल्नु भाइ। अब रिदोस्तराला शीघ्र नस्टाला बस ओ रिबा बाबा रिमान सारस रेफोरिया रेफोरिया। Yes, Lord Jesus. Uriya Baba Baba Shaka. Yes, Lord Jesus. Yes, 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 Jesus. म एकदमै धेरै आर्थिक समस्याहरू एकदम एकदम प्रब्लम देखिरहेको छु। कुरा बुझ्नुहुन्छ? धेरै आर्थिक कुराहरू यो बिचको टाइममा भएको थियो यस्तो। कुरा बुझ्नुहुन्छ नि? यस्तो रिदो शान्तालाबारी रिफोरियस 2 वर्ष, 2-2.5 वर्ष अगाडि। कुरा बुझ्नुहुन्छ? यस्तो धेरै समस्या, यस्तो प्रब्लमहरू। कुरा बुझ्नुहुन्छ? एकदम धोका दिने समस्या लग्यो, फिर्ता नगर्ने यस्तो प्रब्लम तपाईँलाई भएको थियो। कुरा बुझ्नुहुन्छ? सही भन्दैछु?
सही हो।
ताली बजाउँदै हालेलुया। मैले एउटा कुरा आत्माले मलाई बताउँदैछ, यो मुसाहरूको त के चे चे चु चु हुन्छ नि, यो प्रकारको कुरा यता सुतेकै ठाउँमा पनि एक प्रकारको छ नि, यस्तो प्रकारको आवाज आउने कि बेला बेला। कुरा बुझ्नुहुन्छ नि? यस्तो मुसाहरूको त्यो यद्यपि त्यो मुसा त छैन भित्र, तर पनि त्यस्तो प्रकारको आवाज आइरहेको छ कि आइरहेको छ। यस्तो कुरा प्रभुले मलाई भन्दै हुनुहुन्छ। सही भन्दैछु?
सही।
सही हो? के हुन्छ भन्नु न?
अब त्यस्तै अब नराम्रो भयो भने चाहिँ अब
च्याच्या चुचु त्यो मुसा कुरा जस्तो हुन्छ है। सही भन्दैछु? त्यो के हो? एउटा तान्त्रिक आत्मा, एउटा दुष्ट आत्माले नि तपाईँलाई बिगारेको, दुःख दिएको छ। कुरा बुझ्नुहुन्छ? त्यस कारणले गर्दा तपाईँ ब्याक जानुभयो। कुरा बुझ्नुहुन्छ नि? एकदम बिगारेको समस्या। कुरा बुझ्नुहुन्छ? प्रभुले अहिले पनि मलाई भन्दा तपाईँको खुट्टाको यो यताको यो साइड चाहिँ यताको यतातिर एकदमै समस्या हुन्छ। कुरा बुझ्नुहुन्छ नि? एकदम दुख्छ दुख्छ दुख्छ, बेला बेलामा यस्तो चसक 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 हुन्छ। पवित्र आत्माले भन्दैन। सही भन्दैछु?
सही।
ताली पुरानै सुनामा हालेलुया। कुरा बुझ्नुहुन्छ नि? भारी भएको जस्तो नि, एकदमै एकदमै यो चक्कर लागेर एकदमै यो आँखाको पनि यो एकदमै साइड साइडमा एकदमै एकदम दुखिरहन्छ दुखिरहन्छ। कुरा बुझ्दै हुनुहुन्छ? यस्तो तपाईँलाई भइराखेको छ। कुरा बुझ्दै हुनुहुन्छ? अर्को कुरा चाहिँ त्यो प्रकारको के भन्छ त्यो महसुसै नहुने कि यो कुरा मैले गरिरहेको छु कि छैन, त्यो प्रकारको त्यो हृदय नै कस्तो प्रकारको हुने। कुरा बुझ्दै हुनुहुन्छ नि? अझै तपाईँले पश्चाताप गर्नुपर्ने छ। पश्चाताप गर्नु भने प्रभुसँग नम्र हुनुभयो भने तपाईँको पुराना कुरा प्रभुले क्षमा दिएर तपाईँलाई परमेश्वरले पुनर्स्थापन गर्न चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? र धेरै कुरा रोकिएको छ अहिले पनि। ओरिबो सान्दालाबा खोरोबो सतालाबा रिमोन्दोलो। अझै धेरै कुरा छन् है, धेरै कुरा बाँधिएको, धेरै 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 धेरै। ओरिबो सान्दालाबा खराबस ओरियन्दाला र सटला खटल ओरिडो सटलो टोलो खराबस ओरिबोलो सान्दालाबा रियालाबा सियालाबा लिब्रसिटेला प्रियालाबा। एकदमै तपाईँको यस्तो धेरै कुराहरू म देख्दैछु हराएको हराएको। कुरा बुझ्नुहुन्छ नि? यस्तो धेरै चिजहरू एउटा कुनै एउटा यस्तो मैले एउटा कस्तो कुरा देख्दैछु भन्दा चाहिँ यस्तो यो सुन जस्तो एउटा सिक्री जस्तो। कुरा बुझ्नुहुन्छ नि? केही कुराहरू यस्तो अथवा पैसाहरू जस्तो केही कुरा हराएको कुरा देख्दैछु। के भयो भन्नुहोस् त?
चोरेको।
के हरायो?
चोरले चोरेको।
के चोरेको?
सुन पनि पैसा पनि।
सही भन्दैछु? ताली बजाउनु येशूको नाममा। हालेलुया, आमेन। म त चाहिँ आँखा बन्द गर्दैछु, अझै प्रभुले मलाई बताउँदै हुनुहुन्छ। लेब्रे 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 लेब्रे।
तपाईँको जिब्रोमा पनि फोका फोका उठ्दो रहेछ। प्रभु दिनुहुन्छ नि, प्रभुले मलाई भन्नुभयो।
हजुर।
म आँखा बन्द गर्दाखेरि सधैँ घाउहरू देख्दैछु, आँखा बन्द गर्दाखेरि।
झन् हिजो प्रार्थना गर्न आउँछु भनेर अनि कल गरेपछि झन् राति घाउ आएर बसेको मुखमा।
सही भन्दैछु? ताली बजाउनु यीशुको नाममा। कतिजना विश्वास लागिरहेको छ? ताली बजाउनुहोस्। तपाईँको घुँडाको साइडदेखि लिएर खुट्टाको यताकोतिर पुरै कुरा बाधे जस्तो हुन्छ, बाधे केही कुराले बेरिया जस्तो हुन्छ, बेरिया जस्तो, उचाल्नै गाह्रो हुन्छ, उचाल्नै गाह्रो हुन्छ। त्यही देख्दैछु मैले।
हजुर, त्यस्तै भन्नु।
सही भन्दैछु? सही भन्दैछु?
हजुर।
ताली बजाउनु येशूको नाममा, हालेलुया। जसै म आँखा बन्द गर्दा कुरा देखिरहेको छु के। आमेन। सेकेरे रे खेरेन्दे रिखान्दा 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 होरिदो सन्दालाबा रिखा बाबा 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 शमा मोन्दो हिराला बस्सता रिबो बुस्साताला रिखान्दाला। धेरै दुःख दिइरहेको छ, एकदमै सताइरहेको छ। कुरा बुझ्नुहुन्छ नि, दुष्ट आत्माले दुःख दिइरहेको छ।
हजुर।
अनि सपनामा तपाईँलाई एकदम खालि मरेका मान्छेहरू मात्र सपनामा आउने, कहाँ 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 पुग्या देख्ने, अनि के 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 कहिले प्लेन खसेर देख्ने, कहिले कहाँ कहाँ गएर देख्ने, यस्तो सपना तपाईँले देखिरहनुहुन्छ, यस्तो भइरहेको छ। अनि त्यहाँ त्यो देखे देखे त्यो एकदम बिहानदेखि खालि अशान्ति मात्रै भइरहेछ। त्यो सपना देखे देखे डर लाग्ने, अशान्ति अशान्ति मात्र तपाईँलाई यस्तो भइरहेको छ। यो कुरा प्रभुले मलाई बताइराख्नु भएको छ, देखाइराख्नु भएको छ।
हजुर, त्यही ठिक हो।
ठिक हो? ताली बजाउनुहोस्। उठ्नुहोस्, हातमा दिनुहोस्, हातमा पहिला बनाइदिनुहोस्, भन्नुहोस् प्रभु येशू, दुईटा हातमा दिनुहोस्।
प्रभु येशू,
प्रभु येशू, म पापी हुँ, मेरा पापहरू क्षमा गरिदिनुहोस्।
प्रभु येशू, म पापी हुँ, मेरो पापहरू क्षमा गरिदिनु प्रभु।
प्रभु म पश्चाताप गर्छु, पवित्र आत्मा म पापी हुँ, मलाई क्षमा गर्नुहोस्।
म पश्चाताप गर्छु। पवित्र आत्मा, म पापी हुँ, मलाई क्षमा गर्नु।
प्रभु येशू मलाई छुटकारा दिनुहोस्।
प्रभु येशू, मलाई छुटकारा दिनुहोस्।
येशूको नाममा, येशूको नाममा प्रभु छुनुहोस्, पवित्र आत्मा निको पार्नुहोस्।
येशूको नाम, येशूको नाम प्रभु छुनुहोस्। पवित्र आत्मा निको पार्नु।
आमेन। उठ्नुहोस्, प्रभु छुँदैनुहोस्, मुख खोल्नुहोस्, आगर्नुहोस्, हुरी बाबा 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 बाबा, आगर्नुहोस्, आगर्नुहोस्। Jesus name. लाउनुहोस् शिरमा, जे कुरा गर्नु गाह्रो त्यो गरिहेर्नुहोस्। आँखा बन्द गर्नुहोस्, हातमाथि, हातमाथि, हातमाथि। अब प्रभुले छुँदैनुहोस्, छुँदैनुहोस्, यस छुँदैनुहोस्, छुँदै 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 छुँदैनुहोस्। हातमाथि गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। प्रभुले छुँदैनुहोस्, छुनुभएको छ। हातमाथि गर्नुहोस्, यस, यसै नै। आउट। येशूको नाममा भन्नुहोस्, येशूको नाममा म छुटकारा भएको छु।
म छुटकारा भयो।
प्रभु येशू मलाई छुनुभयो, यसको लागि धन्यवाद।
प्रभु येशू मलाई छुनुभयो, यसको लागि धन्यवाद।
पवित्र आत्मा सँगै दिनुभएको लागि
पवित्र आत्मा सँगै गर्नु धन्यवाद।
धन्यवाद। येशूको नाममा आमेन।
येशूको आमेन।
चेक गर्नुहोस्, तपाईँलाई अघि जे गर्न गाह्रो गरिहेर्नुहोस्। एकछिन है, चेक गर्नुहोस्।
यो टाउको पोल्ने दुखिरहेको छ, अलिअलि कम,
कम भयो, निको भयो, कम भयो कि निको भयो?
अलिक कम।
अलि मात्रै भयो, अलि मात्रै भयो। यता आउनुहोस्। येशूको नाममा यो टाउको श्रापमा र येशूको नाममा रद्द गरे, तोडिदिए। Be healed in the name of Jesus. येशूको नाममा निको हुनुहोस्। चेक गर्नुहोस्, निको हुनुभयो। आमेन भन्नुहोस्। चेक गर्नुहोस्, चेक गर्नु न,
अनि यतापट्टि चाहिँ दुखिरहेको छ, यता चाहिँ हरायो।
चेक गर्नु, पुरै निको भयो। घुम्नु न मजाले, गर्दा यता गयो उता सर्नलाई कहाँ सर्दै सर्ने होला। मजाले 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 ठ्याक्कै चेक गर्नुहोस् त, चेक गर्नुहोस्, मजाले चेक गर्नुहोस्। निको भयो?
अलिक कम भयो। यतादेखि यति यता।
यता आउनुहोस्, यता। प्रभु येशू भन्नुहोस्, मेरो अविश्वासमा भन्नुहोस्, मेरो अविश्वासमा विश्वास दिनुहोस्।
प्रभु येशू, मेरो अविश्वासमा विश्वास दिनु
जिजस नेम। हेर्नुहोस् है यहाँ, चेक गर्नुहोस्, निको भयो। टच, चेक गर्नुहोस्, निको भयो, निको भयो।
भयो।
ताली बजाउनु येशूको नाममा, हालेलुया। जानुहोस्, कुनै के कुरा हेर्नुहोस्, त्यतिकै पनि यो पुरै चक्कर लागेर छ भने पुरै घर एकदमै कामेको जस्तो हलेको जस्तो हुन्छ क्या तपाईँलाई चाहिँ। सही भन्दैछु? ताली बजाउनु येशूको नाममा, हालेलुया। प्रभुले मलाई भन्नुभएको थियो, ओरी बाबा बाबा सकारा म कसैको शरीरमा यत्रो गाँठो देख्दैछु, गाँठो यस्तो मासुहरू छ नि, यस्तो डल्ला जस्तो दुख्ने, कसलाई छ यस्तै भन्नुहोस् त?
3 नम्बरको किन्न पठाउने 4 नम्बरको। 4 नम्बरको 4 4
हजुर, मलाई चाहिँ भाउ छ।
4 नम्बर 4 नम्बरको गीत पनि किन्नु
परमेश्वर चङ्गाइ गरिदिनुहुन्छ। हालेलुया। अर्को कुरा, तपाईँ एकदम घमण्डी हुनुहुन्छ। कुरा बुझ्नुहुन्छ नि, त्यसो भन्दा फेरि पास्टर मलाई घमण्डी नसुन्नुहोस्, पवित्र आत्मा नम्र हुनुहोस् भने फेरि तपाईँको व्यक्तिगत छैन नि मेरो। हालेलुया।
आमेन।
बुझ्दै हुनुहुन्छ नि, तपाईँ एकदमै रिस उठ्छ, एकदमै तपाईँ एकदमै जिद्दी हुनुहुन्छ कि यस्तो स्वभाव छ तपाईँको, के होइन? अर्को कुरा, छिट्टो बिर्सिने अनि छिट्टो रिसाउने, के होइन? ताली बजाउनु येशूको नाममा, हालेलुया। उरा बाबा बाबा 8 वर्षदेखि दुष्ट आत्माले तपाईँको परिवारमा एकदमै दुःख दिइरहेको छ। 8 वर्ष जति भयो परिवारमा एकदमै यहाँ विभिन्न कुराहरू पनि, गाई बस्तु अरू चिजहरू पनि एकदमै मर्ने यस्तो समस्या प्रभु दिनुहुन्छ नि, यस्तो कुरा भएको थियो। सही भन्दैछु? ताली बजाउनुहोस्। के होइन? अर्को कुरा प्रभुले मलाई भन्दै हुनुहुन्छ, तपाईँको यो आँखा फर्किया जस्तो हुन्छ, आँखा छ नि, यो छ नि आँखा।
यस्तो पुरै फर्फराउँछ मेरो दुइटै आँखा।
ताली बजाउनुहोस् येशूको नाममा। बाबा बाबा बस्छ। म अलिकति समस्या देख्छु, तपाईँको यो ब्लडमा पनि समस्या देख्दैछु। प्रभु दिनुहुन्छ नि, मैले के कुरा देखेँ भने रगतको कमी देखेँ कसैलाई?
रगतमा कमी छ।
कसैलाई छ?
दाइको छोरीमा।
कसैलाई भने नि त मैले। ताली बजाउनुहोस्, तपाईँको आफ्नो भएको। प्रभुले मलाई भन्नुभयो, रोबो सन्दालाबा खानाबासे रिसे टेले बेले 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 रिबा बाबा बाबा रबा सन्दालाबा खोरोबो सकरबा। तपाईँको परिवारमा एकदम झगडा परेको परै गर्छ, जतिखेर पनि मिलाप छैन कि।
दुईटा भिडियो बनायो।
प्रभु दिनुहुन्छ, झगडा परे परै गर्छ, मिलाप छैन, समस्या भएको भइ हुन्छ, यस्तो भइरहेको छ कि होइन?
लस्कारै भिडियो स्टप गर्नु।
सही भन्दैछु? ताली बजाउनुहोस् येशूको नाममा, हालेलुया। एउटा कुरा देखेँ, भाँडाकुँडा फड्याङ फुडुङ फाले देखेँ मैले। प्रभु दिनुहुन्छ नि,
माइती घरमा फालेको।
के होइन? ताली बजाउनु न, हालेलुया। ओरी बाबा बाबा रिबा लेपे सेन्देरे खिरिली रिमा मामा सकरबा ओरी बाबा बाबा सेन्देरे खिरियाला बासे रिबाला सेन्देरे खिरिस्ताना कास्ता रिसेतेरी अन्दर रकास्तेले रिसितिले किरिया रसटा। मैले एउटा रोग देखेँ, बाथ रोग। कसलाई छ बाथ रोग?
म आफूलाई छु।
निको हुँदैछ। ताली बजाउनु येशूको नाममा, हालेलुया। ओरी बाबा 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 सन्दोलो सही भन्दैछु? ताली बजाउनुहोस्। रि बाबा बाबा सेकेले बेले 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 बे इरिया ला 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 यन्देरे बेरी बोलसा माराबा सिकिन्ति किदी किदी किलिस्तिने किर्दी रे सिक्री अन्दरबा। तपाईँको यो सरी टाउको यताको भात फुरफुर फुरफुर हुन्छ नि, एकदम भट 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 फुलेको हुन्छ यताको साइडतिर। सही भन्दैछु? ताली बजाउनु येशूको नाममा, हालेलुया। मेरो कुरा सुन्नु, तपाईँलाई नि अस्ति 2 हप्ता अगाडि एकदमै एकदम दुष्टले एकदम च्यापेर एकदमै अब सासै जाला जस्तो, सासै गइसकेको जस्तो भएको थियो। 2 हप्ता 14 दिन अगाडि यस्तो कुरा पवित्र आत्माले भन्दै हुनुहुन्छ। सही भन्दैछु? सही भन्दैछु? ताली बजाउनु येशूको नाममा, हालेलुया। ओ बाबा बाबा सेन्देले आउनुहोस्। ए बातको आत्मा निकल्छ येशूको नाममा। सिन्तोना मेरुन्जा, सिन्तोना मेरुन्जा, सिन्तोना मेरुन्जा। बाथरोगको आत्मा निकल्छ, सिन्तोना मेरुन्जा येशूको नाममा। बाथरोगको आत्मा निकल्छ, सिन्तोना मेरुन्जा, बातको आत्मा निकल। बाथरोगको श्रापलाई तोडिदिए। सिन्तोना मेरुन्जा, सिन्तोना मेरुन्जा, बातको आत्मा निकल्छ, सिन्तोना मेरुन्जा, सिन्तोना मेरुन्जा। फायर! ताली बजाउनुहोस्। सिन्तोना मारिन्छ, सिन्तोना मारिन्छ, बाथरोगको आत्मा निकल्छ, सिन्तोना मारिन्छ, सिन्तोना मारिन्छ, बातको आत्मा, बातको श्रापलाई तोडिदिए, सिन्तोना मारिन्छ। Touch! You are healed in the name of Jesus. Amen. Check गर्नुहोस्, उठ्नुहोस्। सिन्तोना मारिन्छ। चेक गर्नुहोस्, चेक गर्नुहोस्, चेक गर्नुहोस्। निको भयो? ताली बजाउनु येशूको नाममा।
डरको आत्माबाट छुटकारा आएको छैन यहाँ। शेबेले बेले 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 बे शेबेले बेले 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 बे शेबेले बेले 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 बे शेबेले बेले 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 बे शेबेले बेले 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 बे शेबेले बेले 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 बे। ताली बजाउनुहोस्। सुन्नुहोस्। अब चेक गर्नुहोस्, सबै चेक गर्नुहोस्, मजाले चेक गर्नुहोस्। निको भयो, निको भयो। तपाईँलाई के समस्या थियो, अहिले के भयो?
बाथको रोग थियो मलाई चाहिँ, धेरै वर्ष भएको थियो।
कति भयो, कति वर्ष भयो? धेरै भन्नाले
थुप्रै वर्ष भइसक्यो, 12 वर्ष जति भइसक्यो।
12 वर्ष भयो।
निको नभएको, हस्पिटलमा जाँदाखेरि पनि अनि त्यहाँ दबाई खाँदाखेरि पनि नहुने, त्यो खाउन्जेल चाहिँ अलिक ठिक भए जस्तो हुने, फेरि त्यस्तै हुन्थ्यो, दुखेर बस्न उठ्न पनि गाह्रो हुन्थ्यो मलाई। त्यो बच्चालाई दुध खुवाउन पनि एकदम गाह्रो हुन्थ्यो। अहिले चाहिँ म निको भएको छु।
अहिले निको भयो?
निको भएको।
साँच्चै निको भयो? हालेलुया! परमेश्वरलाई के भन्नुहुन्छ? परमेश्वरलाई के भन्नुहुन्छ?
परमेश्वरलाई धन्यवाद दिन्छु।
ओ धन्यवाद, ताली बजाउनुहोस्। हालेलुया! परमेश्वरलाई महिमा होस्। उहाँको 12 वर्षको बाद निको भएको छ यीशुको नाममा। आमेन। ताली बजाउनुहोस् परमेश्वरलाई। ल अनि तपाईँले के हेर्नु, के हेर्नुहोस् त्यहाँ। ताली बजाउनुहोस् परमेश्वर। हालेलुया।